यो घर बजार एरियाको पर्पजले बनाएको, डिजाइन गरेको घर हो, जसमा चाहिँ दुई तल्ले देख्न सक्नुहुन्छ र यसमा अगाडिको दुईटै तल र माथिको तल्लामा दुईटै गरेर दुईटा सटर रुम छ र भित्र चाहिँ दुईवटा बेडरुमको साथै स्टेयर रुम, पेन्ट हाउस देख्न सक्नुहुन्छ तपाईहरुले। यसमा चाहिँ टोयलेट बाथरुम हैन, र टोयलेट बाथरुमको साथै यो घरको अब हामी डिटेल छलफल गर्नेछौँ हैन। यसमा अब रुम साइज कति छ हैन, स्टेयरको विषयमा, त्यसपछि अब बेडरुम, सटर रुमको साइज भइहाल्यो हैन, पेन्ट हाउसको साइज भइहाल्यो, बरन्डाको साइज भइहाल्यो, यसो सबैको विषयमा हामी आज डिटेल छलफल गर्नेछौँ। हस्त साथीहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपाल। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। त साथीहरू, आज म तपाईहरु समक्ष अर्को एउटा बजारको उद्देश्यले, बजारमा बनाउने घरको उद्देश्यले हैन, अब नयाँ डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुसँग सीमित, इनकेस यदि तपाईहरुसँग सीमित जग्गा छ हैन, अब त्यस्तोमा सटरसहित अब बेडरुमसमेत डिजाइन गर्नु पर्यो भने कसरी डिजाइन गर्ने, कस्तो प्लान फलो गर्ने हैन, साथै अब लो कस्ट घर पनि हुनु पर्यो हैन। त्यसको लागि तपाईहरुले यो भिडियोलाई नछुटाई अन्तिमसम्म हेरिदिनु होला हैन। ल हेर्नुस् त, अब यसमा चाहिँ हामी छलफल गर्छौँ अब जग्गाको विवरणदेखि पहिले। अब यो भिडियोमा अब हामी सुरु गर्छौँ पहिले सबभन्दा पहिले रुम साइज हैन, पिलर, लागत खर्च, हामी सुरुदेखि ए टु जेड अन्तिमसम्म पुरै घरको लागतसम्म चाहिँ छलफल गर्नेछौँ। हस्त सुरु गरौँ साथीहरू हैन। अब प्लटको विषयमा छलफल गर्नु पर्यो भने प्लट एरिया कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त यहाँ। अब यो भयो हाम्रो रोड हैन। अब रोड भइसकेपछि यसमा अब प्लटको फेस भन्नुहुन्छ भने प्लटको फेस रहेको छ कति, 16 फिट हैन। प्लटको फेस 16 फिट छ भने यसको लेन्थको विषयमा कुरा गर्नुहुन्छ भने लेन्थ रहेको छ 44 फिट हैन। अब यसमा मैले सबै डिस्क्रिप्सन यहाँ दिइसकेको छु हैन। प्लटको फेस कति छ त 16 फिट अर्थात् 10.66 हातमा रहेको छ भने प्लटको लम्बाइ कति छ त 44 फिट। अब एरिया कुरा गर्नु पर्यो भने हैन, प्लट एरिया कुरा गर्नु पर्यो भने यो चाहिँ 3.86 धुरमा बनेको छ भने यो जुन जग्गा छ पुरै हैन, यो घर बनेको जुन जग्गा छ यो प्लटको फेसदेखि लिएर घरको अन्तिमसम्म हैन, जुन बजारमा एउटा लिमिटेड जग्गा हुन्छ, महँगो हुन्छ, सो that मैले पुरै एरिया कभर गरेर बनाएको छु हैन, नगरपालिकाको नर्म्स अनुसारले, मापदण्ड अनुसारले। यो प्लटको पुरै क्षेत्रफल कति छ त 3.86 धुर, यानि कि आनामा भन्नु पर्यो भने 2.06 आना रहेको छ। अब यसको स्क्वायर फिटमा भन्नुहुन्छ भने हैन, 16 फिट बाई 44 फिट, यसको स्क्वायर फिट कति हुने भयो त 704 स्क्वायर फिट, 704 स्क्वायर फिट हुने भयो हैन, 65.4 स्क्वायर मिटर हैन। त्यसै गरी अब हामी कुरा गर्छौँ हाउसको फेस लेन्थ हैन। अब घरको अगाडिको मोहडाको चौडाइ कति छ त हैन, अगाडिको मोहडाको चौडाइको हामी कुरा गर्नु पर्यो भने यो जग्गाको जुन जति प्लटको चौडाइ छ त्यति नै ठ्याक्कै मैले दुईतिरै समातेर यो घरको डिजाइन गरेको छु। अर्थात् यसको चौडाइ कति छ त 16 फिट रहेको छ हैन। अब हाउसको लेन्थ, अब घरको लम्बाइको विषयमा हामीले छलफल गर्नु पर्यो भने घरको लम्बाइ कति रहेको छ भने यो चाहिँ बरन्डा पोर्सन भइहाल्यो, बरन्डा पोर्सन समेत मैले कन्सिडर गरेँ यसमा 34 फिट हैन, 34 फिट रहेको छ भने प्लिन्थ एरिया कति भयो त हाम्रो 544 स्क्वायर फिट भइहाल्यो हैन। यो घरको चाहिँ टोटल प्लिन्थ एरिया कति भयो त 544 स्क्वायर फिट भयो। सिमिलरली अब हामी रुमको डिटेलको विषयमा कुरा गर्छौँ हैन। रुमको डिटेलको विषयमा कुरा गर्नु पर्यो भने यसमा ग्राउन्ड फ्लोरमा चाहिँ एउटा सटर रुम छ हैन, र त्योभन्दा पछिल्लो रुम चाहिँ एउटा बेडरुम भइहाल्यो हैन। यसमा जग्गा चाहिँ सीमित हुने भएकोले यसमा चाहिँ किचन चाहिँ डिजाइन गर्न सकिएन, किचन चाहिँ अब यसो रुममै एडजस्ट गर्नुपर्ने हुन्छ भने टोयलेट बाथरुम चाहिँ स्टेयर मुनि चाहिँ यहाँ अब क्लाइन्टको रिक्वायरमेन्ट हिसाबले यहाँ चाहिँ डिजाइन गर्न सकिन्छ। त्यसै गरी अब फर्स्ट फ्लोरको कुरा गर्नु पर्यो भने सेम प्याटर्न चाहिँ फर्स्ट फ्लोरमा पनि फलो भएको छ। फर्स्ट फ्लोरको यो फ्रन्ट सटर रुम भइहाल्यो भने भित्री रुम के छ त बेडरुम नै छ हैन, र यो चाहिँ पेन्ट हाउसको स्टेयर रुम भइहाल्यो हैन। अब रुमको साइजको विषयमा हामी कुरा गर्छौँ। रुमको साइज, सटर रुमको साइज हामी कुरा गर्छौँ हैन। सटर रुमको साइज कति छ भन्नुहुन्छ भने 10 फिट 9 इन्च बाई 12 फिट हैन। त्यसै गरी अब बेडरुमको हामी कुरा गर्छौँ। बेडरुमको साइज कति रहेको छ त 10 फिट बाई 10 फिट 9 इन्च। त्यसै गरी स्टेयर रुमको कुरा गर्दा हैन 10 फिट 9 इन्च, यो लेन्थ त 10 फिट 9 इन्च कमन भइहाल्यो हैन, 10 फिट 9 इन्च बाई 6 फिट 6 इन्च हैन, जसमा अब ट्रेड चाहिँ कति हुने हो त ट्रेड चाहिँ 3 फिटको हुने भयो होइन। यो चाहिँ 3 फिट बाई यो चाहिँ 3 फुट होइन। र यो जुन ग्याप जुन छ होइन रेलिङको लागि, यो चाहिँ हाम्रो 6 इन्च हुने भयो। सिमिलरली अब बरन्डाको विषयमा कुरा गर्नु पर्यो भने बरन्डा चाहिँ यसमा कति फिट रहेको छ भने 4 फिटको बरन्डा छ प्यासेज होइन। यो भित्र जान आउनलाई 4 फिटको चाहिँ यहाँ बाटो राखेको छु मैले। जम्मा घरको मोडा अघि मैले 16 फिट भनेको थिएँ जसमा होइन, यसरी चाहिँ मजाले एडजस्ट गरेको छु। साथै अब माथिल्लो तल्लामा जानको लागि अगाडिमा यो जुन सटर रुम छ व्यावसायिक रूपमा होइन, व्यावसायिक रूपमा अब क्लाइन्टहरूलाई भित्र अब माथि मल्लो तल्लामा जानु पर्यो भने त्यसको लागि मैले यहाँ चाहिँ एउटा स्पाइरल स्टेयरकेस राखिदिएको छु होइन। मेन चाहिँ स्टेयरकेस चाहिँ यहाँ भित्री पोर्सनमा रहेको छ। अब फाइनली साथीहरू होइन, अब चाहिँ हामी कुरा गर्छौँ बिएचकेको विषयमा भन्नु पर्यो भने यसमा चाहिँ बेडरुम छ होइन, हल चाहिँ छैन, एउटा सटर रुम चाहिँ छ होइन, र किचन चाहिँ बेडरुम अथवा अन्य कुन ठाउँमा क्लाइन्टको रिक्वायरमेन्ट हिसाबले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ होइन। अघि पनि मैले छलफल गरिसकेँ, बेडरुमको कुरा गर्नुहुन्छ भने बेडरुम चाहिँ यसमा दुईवटा छ, एउटा चाहिँ यहाँ ग्राउन्ड फ्लोरमा छ भने एउटा फर्स्ट फ्लोरमा रहेको छ होइन। अर्को छ सटर रुम। सटर रुम अघि पनि मैले भनिसकेँ होइन, सटर रुम चाहिँ दुईवटा छ, एउटा चाहिँ यहाँ ग्राउन्ड फ्लोरमा छ भने, एउटा यहाँ ग्राउन्ड फ्लोरमा छ भने अर्को चाहिँ ठ्याक्कै त्यसकै माथि मल्लो तल्लामा रहेको छ। त्यसै गरी टोयलेट बाथरुम, टोयलेट बाथरुमको कुरा गर्नुहुन्छ भने ग्राउन्ड फ्लोरमा पनि एउटा टोयलेट बाथरुम छ, सिमिलरली फर्स्ट फ्लोरमा पनि एउटा टोयलेट बाथरुम रिक्वायरमेन्ट हिसाबले राख्न सकिन्छ। त्यो चाहिँ हाम्रो अब जग्गा सीमित भएकोले यसमा चाहिँ मैले स्टेयरकेसको मुनि भर्याङको मुनि चाहिँ टोयलेट बाथरुम एडजस्ट गरेको छु। टोटल कोलमको विषयमा हामीले छलफल गर्नु पर्यो भने ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 र 10 होइन। जम्मा चाहिँ मैले मेनली कोलम चाहिँ 10वटा डिजाइन गरेको छु, जसमा तपाईँहरूले होइन अब मिस्त्रीले काम गर्ने बेला हुन त यो प्रोजेक्सन धेरै नभएकोले मैले यहाँ चाहिँ दुईवटा मात्रै राखेँ होइन। यो बिचमा चाहिँ ब्रिक कोलम पनि एड गर्न सकिन्छ, तर मेनली लोड क्यारी गर्ने कोलम भनेको यहाँ चाहिँ 10वटा छ। त्यसै गरी आउँछ साथीहरू, अब यो घर बनाउनु पर्यो भने होइन, बजार एरियामा घर बनाउनु पर्यो भने कति लागत लाग्छ त होइन। साथीहरू म भन्न चाहन्छु तपाईँहरूलाई, यो घर बनाउँदा तपाईँहरूले यो घर जुनसुकै ठाउँमा बनाउँदा पनि लगभग हाराहारी तपाईँको यो 26 लाखदेखि 27 लाखको भित्रमा एकदम फिनिसिङ साथ घर तपाईँहरूको तयारी हुन्छ। एन्ड साथीहरू तपाईँहरूलाई इनकेस यो घरको डिजाइन होइन टुडीमा चाहियो भने तपाईँहरूले कमेन्ट बक्समा मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई लिङ्क प्रोभाइड गरिदिन्छु होइन। र यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस् त, thank you.